कस्तो राम्रो आएको उता पछाडि हुन त। तोरी घाम लागिरह सित्थान देखिरहेको छ। फाइनली मन्दिर तल आइसक्यौँ। उहाँ माथि चाहिँ मन्दिर छ।
काम राम्रो होस्, सफल होस्।
हेलो एभ्रिवान, जोले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। आज के रहेको छ भनेर हजुर थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ। र आज म जाँदैछु सिद्धभैरव मन्दिर आज पूजा गर्नको लागि। मसँग को को जाँदै हुनुहुन्छ हजुरहरूलाई म एकछिनपछि देखाउँछु। अहिले चाहिँ 4:30 भयो। अब मेरो गाडी आयो भने म गाडीमा जान्छु, अनि अरू पनि हुनुहुन्छ, अरूहरूलाई पनि देखाउँछु म आज के कस्तो हुन्छ। मेरो भिडियोहरू अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज विशेष के अरे वैशाख पूर्णिमाको मेला लागेर यहाँ चाहिँ पूजा हुने गर्छ। अनि आज चाहिँ पूर्णिमाको अघिल्लो दिन हो। अघिल्लो दिन हामीहरू जाँदैछौँ र भोलि पनि आउनुहुन्छ मान्छेहरू, हिजो पनि गइसक्नुभयो। अनि हामी चाहिँ गाडीमा जाँदैछौँ र हामी को को जान्छौँ त्यो पनि म हजुरहरूलाई देखाउँछु। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला।
त्यहाँ रहेछ एप्पलवाला।
के ए अँ यो एप्पलवाला फोटो खिच्ने कार्यक्रम हुँदैछ। अहिले त हामी सित्थान आइसकेको छौँ। यहाँबाट चाहिँ माथि घुम्टे जाने हो। यहाँ पछाडि पनि हुनुहुन्छ। पागनी फुलमै आँखा छ। ल यता हेर्नु। हामी चाहिँ बल्ल उकालो उकाल्दैछौँ।
धेरै माथि
भर्खर 8 बज्न लाग्यो। अब कतिखेर पुग्छौँ हेर्दै गर्नुहोला। यहाँ त यस्तो देखिन्छ,
घुम्टेको उकालो उक्लिन लाग्यो है, जाँदैछौँ।
कस्तो राम्रो आएको उता पछाडि हुन त। अनि सित्थानबाट बल्ल माथि लागेको। यहाँ सबैले क्यामेरा ठडाएर ढुन्डन्छ है।
लाइट छ, लाइट।
ल जाऊँ। सबैभन्दा अगाडि चाहिँ म छु। म हिँडेपछि बाटो छट्टिन्छ अरे। हामीहरू यहाँ आउँदै हुनुहुन्छ। ए उहाँ माथि पनि अर्को ग्रुप हुनुहुन्छ। यहाँ पूजा गरिसक्नु भएको छ। मलाई त पहिला थाहा थिएन यहाँ पनि पूजा गर्छन् भनेर।
यो अहिले उस होला नयाँ, खास पहिलाको छैन होइन र,
पहिला त यहाँ थिएन त यस्तो गर्ने त।
यो खास छैन क्या।
हेर यहाँ यस्तो फोहोर फाले हिँडमै पूजा गर्ने, हिँडमै फोहोर फाले।
ल है, आउनुहोस् है, आउनुहोस्।
मान्डो सिस्नो अरे, ए चाल्न सिस्नो अरे, के को मान्दैछ। यस्तोहरू घाम लागिरह। घाम नपाएर जाडोले मर्न पनि भर्खर घाम लागेर घाम हुने। बल्ल हिँड्दै बल्ल उहाँ लाली गुराँस फुलेको देखेँ भाइ दिदी, उहाँ माथि निस्किने टाइम भयो।
कुन हो र अल्लाहले भन्ने?
यता आउँदै हुनुहुन्छ अरू टिमहरू, हाम्रो टिम।
माथि गइसक्नुभयो, यता घाम लागिरहेको छ। हामी घाम लागेको ठाउँमा चाहिँ जाने। 8 बजे हो, अब कतिखेर पुगिन्छ म हजुरलाई त्यो पनि भन्नेछु। बिच बिच के भयो भने देखाउँछु, नभए म सिधै देउराली गएर देखाउँछु हजुरहरूलाई। सित्थान देखिरहेको छ, गुराँस फुलिरहेको छ। आजको समयमा मौसम खुलिरहेको छ, त्यहाँ आउँदै हुनुहुन्छ। यो बुढा चाहिँ गुराँस फुलिरहेको छ। यतातिर नि हुनुहुन्छ मान्छेहरू, घाम लागिरहेको छ।
कति बेला त होइन र।
यो चाहिँ टावरको उस रहेको छ। यहाँसम्म चाहिँ टावर काम गर्छ, यहाँदेखि माथि चाहिँ त्यति राम्रोसँग टावर काम गर्दैन।
कति रमाइलो देखिएको
आउँदै हुनुहुन्छ। के चौतारी अरे?
मान्द्रे
मान्द्रे चौतारी
मान्द्रे चौतारी
बल्ल देखियो। यस्तो
कहाँ
बुढी मान्छे भन्दा नि रिस उठ्छ।
जङ्गल छ,
हो
लौ नानी
मान्छे बसेर अलिअलि एक प्याक खाएर
टिकै खसेछ मेरो साथीहरू। अनि यहाँ चाहिँ पिङ्क कलरको लाली गुराँस फुलिरहेको छ।
नथालियो।
यताको बाटो यस्तो छ, पुरै जङ्गलै जङ्गल भएर जाने।
अन्त आइयो कहाँ आइयो है?
माथि त्यो ढुरी हुन्छ
हुन्छ
हामी फेरको फेरमा छौँ। अझै हाम्रो ग्रुप आउनु भएन
पुगिन्छ।
टाइममा पो नपुग्ला। अब आज दिनभरि पुगिन्छ त।
यस यत्तिकै हिँडेकै छौँ।
ल्याइयो तिनीहरू त हो त। यहाँ घरतिर आएकै छैन, कता हरा हरा
ल फोटो खिच्यौ कान्छी।
घरतिर म हिँड्नेलाई अब।
फोटो लिएर बाबालाई देखाइदिएँ।
हो, त्यही भनेर लेखो।
कुरा गर्दा गर्दा फेरि कहाँ पुग्यो अरे त्यहाँ त है।
आधा बाटो ल्याएपछि त
ल आ है, हामी सुस्ता सुस्ता हिँड्छौँ। मन्दिर सुरु भएछ के है, रेलिङ देखियो।
अहिले व्यवस्था गऱ्यो नि त यो रेलिङको, पहिला त थिएन।
पहिला पहिला हामीले यस्तो बाटोमा हिँड्ने भए पो यसरी वनमा लड्किँदै हिँडेको त।
देउराली कटेर माथि आयो। पहिला त होइन, पहिला यो थिएन, अहिले
त्यही चिनेको मान्छेले हिँडेपछि त्यही हुन्थ्यो बाटो।
मलाई त अहिले त चिना नै पर्ने रहेछ बाटो।
हजुर एक्लै आयो भने हुने गाडी
एक्लै आएको नि रहेछ म।
हो त।
सर्लकै एक्लै नै बाटो।
ल
बाटो चाहिँ यस्तो देखिरहेको छ अहिलेको समयमा। हामी बल्ल 10 जना मध्ये 3 जना मात्र अगाडि अगाडि छौँ, अरू सबै पछाडि हुनुहुन्छ। हामी अझै माथि पुग्नु छ, बल्ल आधा देउराली कटेर अगाडि आयौँ।
100 मिटर अग्लोको डाँडामा पुग्दै आएको। 100-200 मिटर पनि हिँड्न सकिँदो रहेछ, 4 घन्टा।
खोसा होला भाइ।
हामी यस्तो ठाउँमा आइसक्यौँ, पछाडि आउँदै हुनुहुन्छ अरू चाहिँ, हामी अगाडि अगाडि जाँदैछौँ।
ल यो रेलिङले पनि अलिकति हिँड्न
यस्तो राम्रो हो। अनि अहिले पहिला यो रेलिङ थिएन, अहिले चाहिँ थप यो रेलिङ पनि भएको रहेछ। अनि एकदमै गाह्रो छ बाटो,
यो लौरो कुदिरहेछ कहाँ यो भिडियो गर्नु।
एकदमै रमाइलो लागिरहेछ सधैँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ
पानी त नानीकै बोतलमा परेर भर्नु पर्छ कि
होइन हो,
हो र
त्यो झोलामा आएन त पानी।
हो, अगाडि अगाडि पनि हुनुहुन्छ। अनि अहिलेको यो साल चाहिँ घाम लागेको छ म आउँदा, खुसीको कुरा त्यही हो।
ल
अनि यहाँ गुराँसहरू पनि छ। अनि अगाडिबाट नै आउँदै हुनुहुन्छ मन्दिरमा पूजा गरेर।
मिठा मिठा खाएर आएँ। भ्लगर हो कि हजुर?
कस्तो राम्रो होइन यो रेलिङले गर्दा नि कस्तो राम्रो देखिएछ नि अहिले।
अँ रमाइलो देखियो त झन्।
अलि पछि अझै सुधार हुन्छ कि बाटोको होइन?
त्यो धेरै गाह्रो हो नि त, यति हुनु भन्नु
पहिला पहिला त कस्तो थियो र त आए होइन मान्छेहरू, अहिले त धेरै सेवा सुविधाहरू छ। बाटो त छ तर एक्लै अन्दाजी अहिले त पुरै बाटो नै भइसक्यो, अब धार्मिक स्थल भइसक्यो, मान्छेहरू घुम्नको लागि आउँछन्।
त्यो त अन्दाजी हिँड्ने
त्यही भएर
गोराहरू उति बेला पनि गोराहरू आउँथ्यो।
अहिले अस्ति पनि एउटा गोरा आएर त्यो भिडियो बनाएर राखेको थिएँ, एक्लै आएको पर।
केमा आएछ प्यारोमा त
अह हिँड्दै आएको उहाँ हट्या त्यो आगो बाटो। यहाँ तल देखिने हो, उहाँ तल सित्थान देखिरहेको छ, कति राम्रो देखिन्छ होइन?
ए हो त्यो त तल यता तल के को माथि हेर्ला तल भन्दा
हेर्नु त तल ऊ हामी आएको त्यहाँबाट ऊ त्यो
बुढो नभएर होला।
तलबाट। यदि हजुरहरूलाई गुराँस फुलेको हेर्न मन छ भने वैशाखमा आउँदा, वैशाखको सुरु चैतको लास्टमा आउँदा चाहिँ एकदमै यहाँ गुराँस देख्न सकिन्छ। गुराँस चार प्रकारको फुल्छ, धेरै जसो पिङ्क कलरको
यो कहाँ हो रे यो?
ठिक छ नि त, हामी झरेर खाउँ।
गुराँस। भर्खर त हामी त्यहीबाट आएको त, अनि कहाँ कुन ठाउँ भन्नुहुन्छ? पुटोसम्म ठाउँबाट आएको। बरु यो रुखले चाहिँ यहाँबाट देख्न सकिन्छ।
यहाँबाट आएको
ऊ त्यहाँ ठाउँबाट आएको हामीहरू।
निकै
हाम्रो ग्रुप अझै आउनु भएन।
माथि छ।
यता पनि भिडियो त्यो मान्छे आउँदै हुनुहुन्छ मन्दिर गएर। गोठारी आइपुग्यौँ हामीहरू।
यो गोठारी होला,
ए यो गोठारी भन्ने यहाँ पहिल्यै दिन आएर बासो पनि बस्छन्, बासो बस्ने यहीँ खाजा खाने गर्छन्। राम राम। फाइनली मन्दिर तल आइसक्यौँ। उहाँ माथि चाहिँ मन्दिर छ, उहाँ चाहिँ अरू पनि जाँदै हुनुहुन्छ। कस्तो आएर आज क्यामेरा।
धेरै राम्रो छ।
अझै उहाँ माथि पुग्नु।
अहिले फर्किँदा गर्नु,
हजुर
अहिले फर्किँदा गर्नु।
भिडियो जता पनि रोक्ने रहेछ त यो त।
यो त धेरै उस रहेछ। ल यता पनि हेर,
यहाँ पनि फुल फुल्छ र सबै सुक्यो त।
घुम्टे डाँडा आइपुग्यो।
यहाँ त गेट सुरु भयो।
पूजा गर्ने ठाउँको गेट सुरु।
ल भर्खर आएको त घाम पनि हराउला जस्तो गर्छ त।
स्वच्छ हावा छ।
कस्तो राम्रो देखिएको सुकेको भए पिङ्क कलरको।
देवताको मन्दिर वरिपरि घुम्दै
जब हो त्यो जब राम्रो सफल होस्, जब गर्न लाग्यो त्यो जब सफल होस्, आँटेको ताकेको काम राम्रो होस्, सफल होस्। पढाइ राम्रो आएपछि धेरै पढेपछि विदेश जान पनि पाइन्छ, कहीँ कर्मचारी भएर जागिर खान पनि पाइन्छ। आफूले राम्रोसँग ध्यानसित पढ्नु होला, जिन्दगी राम्रो बनाउनु होला।
थोरै गिलो चामल दिनु न है यसमा मिसाउनको लागि।
शरीरको भगवान परमेश्वरी 100 वर्ष आयु होस्, 84 गर्न पाइयोस्, 84 गरेर 100 वर्ष आयु होस्, सुखसित बाँच्न पाइयोस्। छोराबुहारीलाई नाति नातिनीलाई सुखसित सुख शान्ति होस्, शान्ति मिलोस्, शान्तिसित शान्ति शान्ति भन्दै म बिदा माग्छु। हस् त।
हस् त।
धन्यवाद हजुरले भनेको। पूजा गरिसकियो, भ्याइयो, हामी फर्किँदैछौँ अब। पूजा गरिसकेर उहाँसम्म छ मान्छेको लाइन। यो पुरा मन्दिरको भ्यू सबै ठिक छ।
जुत्ता चलाउने
टिका पैसा कहाँ सिक्का
बाहिर
त्यही झोला छ।
मात्र चढाउने
पैसा चलाए नि हुन्छ, म पैसा चलाएँ।
न पक पक अन्त चढाइ भयो। अनि टिका लाभ दिने हो।
उता
पोलेर यसरी पर्छ नि मुखा।
होइन त, जुसो भएपछि सुन पानी गराएर
ए त्यस्तो गर्नुपर्छ हौ।
यता यस्तो
पाएको मान्छे हिँड्ने मान्छे हिँड्ने त्यस्तो गर्नुपर्छ कहाँ हो? हुन्छ त खरै, हामी त आजसम्म खै म त थाहा पाएको थिइनँ।
के दिदी?
मलाई एकचोटि दिनुभयो।
है बाटो आउनु झन् कति डर लाग्ने है भाइ। उयो दिदी, मिना दिदी, उटो बाटो, उटो रेलिङको बाटो ठ्याक्कै छाङ्न दिन्न पानी खाम हामीले नि, भोक लागे।
ल गराउनु कुसुम पानी।
सुन पानी हो त।
म ल्याएको थिएँ दिदी, म झोलाको पेन आएको छ।
हामी चाहिँ पूजा गरिसक्यौँ, हामी दुईजनाले बाँकी हुनुहुन्छ यहाँ पूजा गर्न ढिलाउने पार्टीहरू।
ल्याउनु पुसै।
खैदिनु पानी, सुन पानी अरे
घुम्टे लेकबाट लाइभ
ए घुम्तीको त आइसकेको छ।
को कोले देख्नु भएको छैन घुम्टे हेर्नु जाँदा
भयो म त नरिवलसित बनाउनु यो हो
बाट पानी गुलियो लाग्नु ला।
चाहियो।
पूजा गर्नलाई रेडी गर्दै हुनुहुन्छ।
उता उता दिनु उहाँ चोखिन पानी।
होइन भस्कार माथि त्योभन्दा माथि
त्यही वा।
होला, त्यति होला, खै त्यति थाहा भएन।
अहिले चाहिँ हामीहरू गलकोट घुम्टे, गलकोटमा रहेको घुम्टेमा छौँ। अहिले कति बज्यो?
12 12:15।
12:15। हामी 11:30 बजे आएको। अहिले पूजा गरेर सकिसक्यौँ। हाम्रो टोली चाहिँ पूजा गर्नु जानुभएको छ। यो चाहिँ बागलुङ जिल्लाको एकदमै अग्लो ठाउँमा रहेको एकमात्र मन्दिर हो। यसको उचाइ चाहिँ 3120 रहेको छ। अनि यसमा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा मानिएको चिनिएको छ। अहिले चाहिँ गुराँस फुल्ने सिजन सकियो नि त, त्यही भएर गुराँसहरू पनि छैन साथीहरू, त्यही हो। यो चाहिँ सिद्ध र भैरवको मन्दिर हो। यसमा सिद्ध भैरवको नाममा चाहिँ किन राखेको भने अब सिद्ध सानो 5 वर्षको हुँदा चाहिँ यहाँ आएर बस्नुभएको अरे। अनि सिद्धको रक्षाको लागि भैरव पनि यहाँ आएर उहाँको रक्षक बनेर बस्नुभएको अरे। त्यही भएर सिद्ध भैरव भनेर यो मन्दिरलाई चिनिन्छ। यो मन्दिर मामा भान्जाको रूपमा पनि चिनिन्छ, किनकि सिद्ध भानिज हुन् भने भैरव चाहिँ मामा रहेको जानकारी भएको छ। यसमा चाहिँ एकदमै वैशाख पूर्णिमाको मेलाको अवसरमा र वैशाखको 1 गते नयाँ वर्षको दिनमा चाहिँ यहाँ पूजाआजा गर्ने गरिन्छ। आज पनि एकदमै धेरै मान्छेहरू आउनुभएको थियो, बाटोमा भेटी पनि रहेको थियो। अहिले चाहिँ अब एकदमै कम हुनुहुन्छ, यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हामी दुईजना चाहिँ हामी अघि नै आएर पूजा गरिसकेको, अरू अझै 8-9 जना चाहिँ अब पूजा गर्न जानुभएको छ। त्यस बेला हामी बसिरहेका छौँ। त्यही हो साथीहरू। अनि अघि देउरालीमा चाहिँ भिडियो त गरेको थियो त्यस्तो, अनि धौ भएको थियो नि त, त्यही भएर मैले केही पनि उस गरेन। सो देउरालीमा चाहिँ के को पूजाको लागि गरिन्छ भने त्यहाँ एकजना महिला विधवा भइसकेपछि आफ्नो श्रीमानको शोकमा आएर उहाँ आएर बसेको र त्यहीँ बस्दा बस्दै त्यहीँबाट विलिन भएकोले त्यहाँ चाहिँ देउराली भनेर मानिने र त्यहाँ पूजा गरिने गरिन्छ है त। अघि मैले सायद यो भन्न बिर्सेको थिएँ होला, त्यही नै हो साथीहरू। अहिले चाहिँ गुराँसको सिजन छैन, त्यही भएर गुराँसहरू त्यति देखिँदैन, छन त छ तर त्यस्तो पहिलाको जस्तो छैन। अनि यहाँ मैले ड्रोन सटहरूबाट पनि भेट्टाएको छु, त्यो पनि यहाँ एड गरिदिन्छु, त्यो पनि हेर्नु होला साथीहरू। अहिले म खाजा खाने बेला चाहिँ देखाउँछु हजुरहरूलाई।
यहाँ के के छ हेर्नु त, यहाँ त्यतै यो त्यतै हेर्नु त के छ।
खानेले खानु होला, सबैले खाने नखाने सबैतिर तल खानेले खानु होला, नखानेले गाह्रो पिरो औषध माग्छ। खानेले मात्रै खानु होला, नखानेले नखानु होला।
यो जुस नखानेलाई जुस ल।
खाजामा यो छ
चाउचाउ छ न म त्यहाँ।
हाम्रो ओरिजिनल
चम्चा खा कि छैन?
चाहिँ
चम्चा दिउँ त।
Original juice,
original juice,
चम्चा।
ओरिजिनल जुस।
चम्चा चाहिने हो।
भात पनि कति थप्नुपर्छ न।
सबै थप्न पर्यो नि।
ल ल अलि तल
फाल्ने तपाईँले त साँच्चीकै भारी बोक्नु भयो रहेछ कि? सर्बै रहेछ कि भारी? यत्रो खाने कि?
ठिक्क होइन, एकछिन त आपतै पऱ्यो पानी परेर, बट घाम लाग्यो, यस्तो छ हालत।
बिहान त भइहाल्यो।
ल है,
ह्याप्पी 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 जाम्ला अहिले फेरि उँदै सल्लाह भनेर अहिले एकैचोटि सित्थाङको गराउनमा गएर पछाडिन् ल।
मैले लोटी हाल्नु टाइम लाग्यो।
जाने त जाने हो, तरिकाले जानुपर्छ।
पछाडिका पार्टीहरू छाडे,
साथी
हामी अघि नै अघिको अघि भर्खर अघिको अघि छाडिने मान्छे छाडेको छाडे।
त्यो दिदी आउनुहुन्छ कि उहाँहरू
म 60 वर्षको मान्छे
के भएको अरे दिदी?
पछि फर्किँदै आउँछिन् कि भन्दै तिनी दिदीलाई हेर्दै फर्किँदै बस्दै गरेर क्या।
तगडै रहेछु हिँड्नमा।
फोन गरे भए आउनु त त्यो दिदीलाई।
र मैले उहाँहरूलाई
मेला सुरु भइसक्यो।
गाडी दिएँ भने आउँछ।
देखेको खण्डमा र मेरा साथीहरूले देख्नुभएको खण्डमा अतिथि आसन ग्रहणलाई पुनः निरन्तरता
ए
अघि गरेको थियो त हाम्रो बराबर गरेको।
दिने बाचाका साथ हामी यहाँ मञ्चमा विराजमान तथा यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा स्वागत नृत्यद्वारा स्वागत प्रस्तुत गर्न लागिरहेका छौँ।
फोटो खिच्ने कि हिँडेको भिडियो गरिदिउँ?
स्वागत नृत्यका निमित्त विनम काउचा र कृष्णा काउचालाई यो स्वागत नृत्य प्रस्तुतिका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तल गएर खिच्ने मेरो त सल पनि रुजेर यस्तो हालत छ। वाह,
यो त के गर्नुपर्छ ठाउँ छ भने
यस्तो सर्टै नाग्ने हो के रे?
यो मान्छे के हो क्या यार,
आमा आमा आमा,
के गरे?
निधार निधार जोगाउनुहोस्, निधार झन् आउनु है।
हिँडेर एकछिन उभिएको त कस्तो खुट्टाको थर्र कापेको है। को नाच्न लाग्यो, बहिनीहरू नाच्न लागेछन्। रमाइलो मेला छ। अब यहीँ तल गएर देखाइन्छ है।
लाथेँ के रे, पछि के भयो?
भिडियो गराएको यसो गरेर सुत्न पऱ्यो डौ भएर।
यहाँ मान्छेको झन् दुईटा फोराला उठ्यो यहाँ खुट्टामा।
खै
ए एम्मा, यहाँ भर्खर दबिएछ एम्मा, यहाँ यत्रो गोलो उठेको थियो यहाँ एम्मा। अनिखेर यतापट्टि नि उठ्यो, यतापट्टि दबिएछ, यहाँ पनि दबिएछ। ऐ त फुरुल्ल भट्यो भर्खर चप्पल फेरेर एम्माको कस्तो दुखेछ त।
खुट्टा दुखेर यही घाम लागेको बेला सुकाउन पर्यो मेरो सल। फटा एकछिनमा के को पानी आएको होला त्यो एकछिनलाई सुत्ने। के गर्ने, सँगी नानीसम्म सुत्न पर्यो, त्यहाँबाट
सबै आयो भाइ भर्खर त एक घन्टा त।
उठेर जाने। उतातिर पनि कस्तो सम्म ठाउँ छ, कस्तो आनन्द हुने। अनि यतातिर पनि कस्तो राम्रो देखिएछ। माथि पुगेर आएको हामी त्योभन्दा नि उता। यहाँ पछाडि यिनीहरूको मन्दिर छ, अनि हामी अगाडि पनि मन्दिर छ सिद्ध थानको। त्यहाँ परेवा पनि रहेको छ। पल्टिनुहोस् क्या मिना दिदी। हाम्रो हालत यस्तो छ। कतिखेर जाने हो र? यहीँ 5 बजे, 8 बजे गएको, 11 11:30 हुने बेला पुगेको थियौँ। त्यहाँ त 2 बजेपछि हिँडेको, 2 2:30 बजे, 4 बजे आयौँ। 1 घन्टा भयो हामी आएको नि। अब त्यत्तिकै एकछिन त पानीले थिचो र हैरान भयो, गाह्रो छ। ए हिममा त अलि नदेखिने रहेछ है तल पाण्डुखानीको बजार राम्रोसित। मन्दिर। सो साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। घर आएर कपडा फेरिसकेँ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई यो मैले भनिरहेको भागमा भनिरहेको कुराहरू कस्तो लाग्यो र यदि मैले भन्नमा भुलचुक गरेको छु भने पनि हजुरहरूले जान्नुभएको छ, बुझ्नुभएको छ भने हजुरले त्यो कुरा पनि भनिदिनु होला। त्यसको जानकारी पनि मैले लिन सक्छु। अनि त्यही हो। अनि आजको एकदमै आएको र गएको मैले भिडियो गराएको छैन, किनकि एकदमै धेरै अफ रोड थियो, त्यसपछि पछाडि बसेर गएको नि त, त्यही भएर एकदमै सजिलो त थियो तर गाह्रो पनि थियो, किनकि बाटोहरू एकदमै नराम्रो थियो। अनि त्यही भएर मैले भ्लग गरेन साथीहरू। म अहिले भ्लग स्टार्ट गरेँ, फेरि इन गर्दैछु यो भिडियो। सो अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू।